नमस्ते। अहिले चीनमा एसियाली स्तरको बोआओ सम्मेलन चलिरहेको छ। यस पटक नेपाललाई चीनले निमन्त्रणा दिएन। यसैबाट प्रष्ट हुन्छ कि यहाँको दलाल सत्ताले देशको छवि कसरी बिगारिरहेको छ, कसरी भ्रष्ट बनाइरहेको छ र नेपाललाई विश्व जनमतबाट कसरी अलग थलग गरिरहेको छ भन्ने कुरा यसको एउटा प्रमाण हो। यो एउटा प्रमाण हो। यति बेला नेपालका परराष्ट्र मन्त्री चीन भ्रमणमा छन्, तर उनलाई पनि त्यहाँ बोलाइएन। नेपालको कुनै पनि प्रतिनिधिलाई त्यहाँ बोलाइएन। यसका पछाडि खास कारणहरू छन्, किनभने गत साल पुष्पकमल दाहाललाई चीनले निमन्त्रणा दिएको थियो, तर अमेरिका र इन्डियनको आदेशमा उनले त्यो भ्रमण रद्द गरेका थिए, हैन। त्यही बेला उनी अमेरिका गए। अमेरिकाबाट उनलाई त्यहाँ नजानुको निम्ति दबाब पर्यो र इन्डियाले पहिलेदेखि दबाब दिँदै आएको थियो। त्यसको परिणामस्वरूप उनले बोआओ सम्मेलन चाहिँ तपाईँको भ्रमण रद्द गरेका थिए अथवा त्यहाँ जान इन्कार गरे भनौँ एक किसिमले। त्यसैको नतिजा हो अहिले चाहिँ उसले दिएन। बोआओ सम्मेलन आर्थिक, राजनीतिक र सुरक्षासँग सम्बन्धित महत्त्वपूर्ण छलफल हो। थुप्रै देशका हजारौँ प्रतिनिधिहरू त्यहाँ आउँछन्, थुप्रै एजेन्डामा छलफल हुन्छ, विकासका एजेन्डाहरूमा साझेदारीमा छलफल हुन्छ। नेपाल यसबाट वञ्चित भएको छ। मलाई यसको सङ्केत के लाग्छ भन्छ भने अब चिनियाहरूले र यस्तै अरू देशहरूले यहाँका प्यादाहरूलाई कुनै एउटा देशको इन्ट्रेस्टमा काम गर्ने एउटा प्यादाभन्दा बढी हेर्न पनि छाडे भन्ने कुरा यसबाट स्पष्ट रूपमा बुझिन्छ। अब यसका पछाडि के हुन सक्छन् कारण, हैन? जस्तो थुप्रै चिजहरू हामीले समाचारमा पढ्दै आयौँ, हेर्दै आयौँ। 2017मा एमसिसी जुन यिनले सम्झौता गरे सन् 2017मा, त्योभन्दा 4 महिना अगाडि यिनले बीआरआई परियोजनामा सामेल हुने निर्णय गरेका थिए। एउटा सम्झौता भएको थियो। बीआरआई एउटा फ्रेमवर्क मात्रै हो, हैन, एउटा चाहिँ तपाईँको त्यसको एउटा ढाँचा मात्रै हो, तर त्यो अन्तर्गत विभिन्न खालका सम्झौताहरू गर्न सकिन्छ, आफ्नो देशलाई हित हुने खालका सम्झौताहरू गर्न सकिन्छ। चीनसँग बीआरआई अन्तर्गत 152वटा भन्दा बढी देशहरूले आबद्धता जनाएर आफ्नो देशमा थुप्रै विकास निर्माणका कामहरू गरेका छन्, चीनको लगानी लगेका छन् अथवा चाहिँ चीनमा लगानी गरेका छन्, सक्नेले चीनमा पनि गरेका छन्। अब तर त्यो 2017मा सम्झौता गरेर बीआरआईको ढाँचाभित्र पसेर त्यो अन्तर्गत एउटा पनि सम्झौता यिनीहरूले गरेका छैनन्, अहिलेसम्म एउटा पनि गरेका छैनन्। र त्यो सम्झौता गर्न नदिनको निम्ति अमेरिकन र इन्डियनहरूले जुन भूमिका खेले, त्यसको कारणले यिनीहरूले सधैँभरि तेर्स्याएको चिज के हो भन्छ भने बीआरआई अन्तर्गत जति पनि चाहिँ परियोजना हुन्छन्, जति पनि योजनाहरू बन्छन्, सबै चीनले सित्तैमा गरिदिन्छ भने सम्झौता गर्ने, नत्र भने नगर्ने। यिनले त्यो अडान राखिकन त्यसलाई चाहिँ रोकेका छन्। जबकि त्यस्ता खालका सम्झौता मात्रै होइन, थुप्रै ऋणहरू होइन अन्य साम्राज्यवादी बहुराष्ट्रिय कम्पनीहरूबाट, इन्डियाबाट अथवा अन्तबाट पनि यिनले अरबौँ खरबौँ डलरको के अरे चाहिँ रुपियाँमा यिनले लिँदै आएका छन्। तर चीनसँग एउटा बहाना होइन, सित्तैमा बनाइदिएपछि भन्ने चाहिँ तपाईँको बहाना जोडिकन त्यसलाई रोक्दै आइरहेका छन्। यिनीहरूले केही पनि भएका छैनन्। 2017 भनेपछि 7 वर्ष भयो, बीआरआईमा सामेल भएको 7 वर्ष भयो, तर सम्झौता एउटा पनि भएको छैन, नम्बर 1। दोस्रो कुरा, चिनिया राष्ट्रपति नेपाल भ्रमणमा आउँदा धेरै सम्झौताहरू भएका छन्। त्यो एउटा सम्झौता पनि यिनले कार्यान्वयन गर्नबाट तपाईँको रोके। सम्झौता गरे त्यो बेला, तर कार्यान्वयन गर्न चाहिँ तपाईँको यिनले मानेनन्। अमेरिकन र इन्डियनहरूले कार्यान्वयन तपाईँको रोके। अब त्यसपछि केपी ओली पहिलोपटक प्रधानमन्त्री भएको बेला, जुन बेला इन्डियाले नाकाबन्दी लगाएको थियो, त्यो बेला चीनमा गए, थुप्रै सम्झौता गरे, तर ती सम्झौता पनि कुनै पनि कार्यान्वयन भएनन्, होइन, कार्यान्वयनमा अगाडि चाहिँ लगिएन। सम्झौता गरिए, कार्यान्वयनमा अगाडि लगिएनन्। यस्ता खालका धेरै कामहरू यिनले गर्दै आएका छन्। र त्यति मात्रै होइन, जस्तो अब केही महिना अगाडि त चिनिया प्रतिनिधिमण्डल आएर काठमाडौँमा पत्रकार सम्मेलन गरे र उनले भने संसारभरि हामीले लिएका ठेक्काहरू अथवा हामीले सुरु गरेका परियोजनाहरू समयमा र समयभन्दा अगावै सम्पन्न हुन्छन् सबै देशमा, नेपालमा मात्रै किन हुँदैनन्? यिनले प्रश्न तेर्स्याए। किन भन्छ भने यहाँ चाहिँ चिनिया ठेकेदारहरूले लिएका ठेक्का वा त्यस्ता कुनै कार्यक्रम अगाडि बढ्न नदिनुको निम्ति यति अवरोध तेर्स्याइन्छ, यहाँ यति अवरोध तेर्स्याइन्छ, कानुनी झमेलादेखि लिएर घुस, चन्दा, कमिसन, अब त्यो चलाउनै नसक्ने स्थिति हुन्छ। त्यसपछि अवरोधहरू अनि दलालहरू अथवा चाहिँ झोलेहरू अगाडि सार्ने, अवरोध खडा गर्ने, भाँजो हाल्ने, ब्लक गर्ने, रोक्ने, यस्ता थुप्रै चाहिँ षड्यन्त्रहरूले गर्दाखेरि हात हालेका कामहरू पनि अगाडि बढ्न सकिरहेका छैनन्। उनले यो विषयमा खुलेआम चाहिँ यहाँ आएर काठमाडौँमा गुनासो गरे। अब यसको विपरीत अर्को हेरौँ। मैले भने 2017देखि 7 वर्ष भयो, हामीहरू 7 वर्ष भयो चीनसँगको एउटा सम्झौता अगाडि बढेको छैन र भएको छैन, नयाँ पनि भएको छैन। काङ्ग्रेसको त घोषितै नीति छ चीनसँग कुनै पनि सम्झौता नगर्ने। त्यही भएर चाहिँ काङ्ग्रेससँगको गठबन्धनको बेलामा यिनीहरूले सम्झौता गर्ने प्रश्नै भएन। त्यो मात्र होइन, यिनले बोआको सम्मेलन नै बहिष्कार गरे, मैले अघि नै भनिसकेँ। र त्यसपछि अहिले पनि त्यो दबाब कायम छ। जस्तो अहिले नारायण काजी चीनमा छन्, तर बीआरआईसँग सम्बन्धित विषयहरूमा सामान्य छलफल बाहेक कुनै पनि गहिरो छलफलको एजेन्डा पनि थिएन, छैन, र सम्झौताको त प्रश्नै भएन, सम्झौताको त कुरो केही पनि छैन। र अहिले पनि इन्डियन र अमेरिकनहरूको यिनलाई निरन्तर धम्की छ, चीनसँग कुनै पनि सम्झौता नगर्नु अथवा गरेका सम्झौता अगाडि नबढाउनु। नारायण काजीको भ्रमण एकदमै औपचारिकता, हल्का फुल्का होइन, चिनियाहरूले पनि एकदमै औपचारिकताको निम्ति उनलाई चाहिँ बोलाएको जस्तो देखिन्छ। र यहाँबाट पनि हाम्रो सम्बन्ध पनि छ, तिमीहरूसँग जीवित छ भनी देखाउनुको निम्ति मात्रै यिनीहरूले यो भ्रमण अहिले गरिरहेका छन्। जस्तो अहिले बोआको सम्मेलनमा उनले यहाँबाट व्यक्ति बोलाए होइन, जस्तो व्यक्तिहरू बोलाए, कुनै पार्टी बोलाए, एमालेबाट विष्णु पौडेल गए अथवा माओवादीको प्रचण्डको सल्लाहकार एकजना सापकोटा गएका छन्, तर उनलाई व्यक्तिगत हिसाबमा बोलाइएको हो होइन, त्यो पार्टीबाट पनि होइन। माओवादीलाई त पार्टीलाई नै बोलाएन उसले, सरकारलाई उसले निम्तै दिएन, यो हालतमा छ। अब यसको विपरीत हेरौँ, यिनीहरू कसरी काम गरिरहेका छन्। जस्तो इन्डियन चाहिँ मतियार बनेर यिनले सार्कको हत्या गर्ने षड्यन्त्रमा यिनीहरू सामेल भए होइन, सार्कका अध्यक्ष थिए होइन, एउटा पहल गर्नु पर्थ्यो, त्यसलाई पुनर्जीवित गर्ने, त्यहाँ पाकिस्तान भएको कारणले सार्कलाई सिद्ध्याउने इन्डियन मिसनको यिनी आपराधिक चाहिँ तपाईँको मतियार बने। र अहिले इन्डियन इन्ट्रेस्टबाट यिनले बिमस्टेकमा ठुलो सक्रियता देखाइरहेका छन्। बिमस्टेकमा पाकिस्तान छैन अथवा चीन छैन, त्यहाँ चाहिँ तपाईँको इन्डियाको मोनोपोली हुने भयो। दक्षिण एसियाका केही देशहरू छन्, पाकिस्तान छोडेर केही देशहरू छन्, र बाँकी चाहिँ तपाईँको के अरे चाहिँ तपाईँको थाइल्यान्ड र बर्मा, सायद थाइल्यान्ड र बर्मा छन्। अब त्यहाँ इन्डियाको चाहिँ भने जस्तो काम हुने भावनाले इन्डियनले यिनीहरूलाई त्यहाँ सक्रिय बनाइरहेछन्। हामीले हेऱ्यौँ यस बिचमा कसका काम भए, इन्डियनहरूलाई थुप्रै नदी दिए। मैले 2017को यताको कुरा छु, इन्डियनहरूलाई थुप्रै नदी यिनले बुझाए, जस्तो केपी ओलीको पालामा बुझाए, पुष्पकमलको पालामा बुझाए, शेरबहादुरको के अरे गठबन्धनको पालामा बुझाए। र इन्डियन दूतावासलाई एउटा परियोजनामा आफू खुसी मनपरी नेपालको स्वीकृति अनुमति जानकारी बिना 20 करोड खर्च गर्न सक्ने निर्णय यिनले गरे, इन्डियाको हकमा यिनले गरे। यिनले एमसिसी पारित गरे, एसपिपी सम्झौता गरे। हामी अस्ति भर्खरै देख्यौँ शिवपुरी स्कुलमा अमेरिकन सेनाहरूको नाङ्गो नाच यिनले देखाए र लुम्बिनीमा कार्टर सेन्टरले एउटा पर्दाभित्रबाट आयोजना गरेको, एउटा अमेरिकन एनजिओलाई अगाडि सारेर आयोजना गरेको चीन विरुद्धमा एउटा ठुलो चाहिँ तपाईँको कार्यक्रमको आयोजना गरे। यद्यपि त्यो यिनले गर्न सकेनन् र इन्डिया सार्नु पर्यो होइन, ठुलो अप्ठ्यारो स्थिति आएपछि इन्डिया सार्नु पर्यो यिनले गरेका अहिलेसम्म। र अब यतिसम्म कि तपाईँको जस्तो अहिले चिनिया चाहिँ तपाईँको सँग कुनै सम्झौताको कुरा गर्दा, ऋणको कुरा गर्दा यिनीहरू बारम्बार के भन्छन् भन्छ भने यो पश्चिमाहरूले, इन्डियनहरूले यिनको दिमागमा चाहिँ भरिदिएको एउटा न्यारेटिभ होइन, एउटा कथन होइन, अथवा एउटा पाखण्ड के छ भन्छ भने चिनिया ऋणले चाहिँ तपाईँको ऋणको पासो होइन, डेप्ट ट्र्याप भनी विश्वभरि यिनले यो प्रचार गरेका छन्। श्रीलङ्कामा यस्तै गरे, जबकि श्रीलङ्काको जो टाट पल्ट्यो होइन, पोहोर चाहिँ तपाईँको त्यत्रो हुलदङ्गा भयो, अराजकता भयो, त्यो बेला श्रीलङ्कामा चिनिया ऋण केवल 10% थियो, केवल 90% तिनै साम्राज्यवादी शक्तिहरूको ऋण थियो, जुन ऋणको कारणले श्रीलङ्का त्यो सङ्कटमा फस्यो। नेपालको कुरा गर्नुहुन्छ भने विशेष गरी काङ्ग्रेसले बारम्बार चिनिया ऋणको पासो होइन, यो चाहिँ तपाईँको साम्राज्यवादी एउटा चाहिँ पाठ यहाँ घोकिरहेको छ। यहाँ तपाईँ हामी सबैलाई जानकारी होस्, नेपालमा कुल जो वैदेशिक ऋण छ त्यसको केवल 12% मात्रै चिनिया ऋण छ। 88% तपाईँको ऋण यिनकै मालिकको छ, तिनै साम्राज्यवादीहरूको छ, अमेरिकाको छ, इन्डियनको छ, तपाईँको विश्व ब्याङ्कको छ, अन्तर्राष्ट्रिय मुद्रा कोषको छ। र देशको रूपमा गन्ने हो भने सबभन्दा बढी ऋण चाहिँ तपाईँको जापानको छ, त्यसपछि इन्डियाको छ। चीन पहिलो दोस्रो कतै पनि आउँदैन। कुल टोटलमा हेर्ने हो भने मैले भने जम्मा 12% छ चीनबाट लिएको ऋण, 88% इन्डो पश्चिमा साम्राज्यवादीहरूको ऋण छ। तर यिनै साम्राज्यवादीहरूले आफ्ना दलालहरूलाई चिनिया ऋणको पासोको कथा चाहिँ तपाईँको वाचन गर्न लगाइरहेका छन्। यो सबै उनीहरूले हेरिरहेका छन्, चिनियाहरूले यो सबै हेरिरहेका छन्। र नेपालको परराष्ट्र नीति लगभग समाप्त भइसकेको छ, परराष्ट्र नीति छैन। नेपाल त यस्तो ठाउँ पुग्यो कि अब यसले भुटानको यिनै दलालहरूको हातमा जबसम्म सत्ता रहन्छ, जबसम्म यिनीहरू रहन्छन्, भुटानको स्थितिमा पनि यिनीहरू पुग्न सक्ने सम्भावना अब छैन। भुटानले यति अडान लिइरहेको छ कि भुटान यस्तो देश हो जुन देशलाई इन्डियाले अहिलेसम्म आफू बाहेक संसारको दोस्रो कुनै देशसँग दौत्य सम्बन्ध कायम राख्ने दिएको छैन। भुटानको संसारको कुनै पनि देशसँग चाहिँ कूटनीतिक सम्बन्ध छैन, इन्डियाले रोकेको छ। तर त्यो भुटानले इन्डियाको चाहिँ आदेशको अवज्ञा गरिकन चीनसँग चाहिँ तपाईँको एउटा कूटनीतिक सम्बन्ध कायम गर्ने र सीमाको विवाद जो अलिकति छ त्यसलाई सुल्झाउने भनेर 2-3 वर्षदेखि निरन्तर वार्ता गर्दै आएको छ। दर्जनौँ चरणमा वार्ता भइसकेको छ। हुँदाहुँदा यस्तो स्थिति आएको छ अहिले कि डोकलाम चाहिँ तपाईँको भुटानले चीनलाई दिइसक्यो भनेर इन्डियन मिडियामा व्यापक रूपमा चाहिँ प्रचार भइरहेको छ अहिले र अत्यन्तै भयभीत छन्। किन भुटानले इन्डियाले भनेको नटेरिकन चीनसँग वार्ता सुरु गर्यो र डोकलाम चाहिँ जो चाहिँ चिकन नेक, जहाँ चाहिँ तपाईँको इन्डिया पस्ने जो एउटा साँगुरो घाँटी छ, कुखुराको जस्तो घाँटी छ, जसलाई सिलगढी करिडोर भन्छन् उनीहरू, त्यसको सामुन्यमा छ डोकलाम नजिकै। र त्यो डोकलाममा आएर चीन बसिदियो भने तपाईँको इन्डियाको घाँटी कुनै पनि बेला बन्द गरिदिन सक्छ र त्यो चिकन नेक बन्द हुने बित्तिकै उत्तर पूर्वी जो 7 राज्यहरू हुन् यिनी इन्डियाबाट सम्बन्ध विच्छेद हुन्छ, इन्डियाबाट कट्छन्। अब त्यो चीनले मागिरहेको छ भनेर इन्डियनहरूको आरोप छ र त्यस बापत त्योभन्दा 2-3 गुणा ठुलो जमिन उत्तरतिर चीनले दिन प्रस्ताव राखेको छ। र इन्डियन मिडियाहरूको समाचार तपाईँको पत्याउने हो भने भित्रभित्र भुटानले डोकलाम दिने र उत्तरको केही भूभाग लिने सम्झौता गरिसकेको छ भन्ने चाहिँ यिनको प्रचार भइरहेछ। सायद मलाई लाग्छ त्यो कुनै त्यस्तो सम्भावना देखेरै होला नरेन्द्र मोदी रुँदै भर्खरै चाहिँ भुटान गएका छन्, भर्खरै केही दिन अगाडि, 2-4 दिन अगाडि भुटान गएका छन्। माने इन्डियनहरू यति अप्ठ्यारो ठाउँमा छन् नि, भुटानसँग, भुटानको राजासँग रुनुपर्ने दिन आयो आज, हैन? नरेन्द्र मोदी आफै दौडेर चाहिँ भुटान जानुपर्ने अवस्था आज आयो। किन दक्षिण एसियामा उनीहरू बिल्कुल अलगावमा परिसकेका छन्, कसैसँग राम्रो सम्बन्ध छैन र सम्बन्ध मात्र होइन, कसैसँग त्यस्तो खालको चाहिँ पहुँच पनि छैन। जस्तो सबै स्वतन्त्र भए एउटा अपवादमा भुटान हो। पछिल्लो घटनामा मालदिप्सले निकाल्यो, बेइज्जतीपूर्वक अब त्यहाँबाट तपाईँको निकाल्यो, इन्डियालाई निकाल्यो र चीनसँग सुरक्षा सम्झौता गर्यो, टर्कीबाट हतियार मगायो। जस्तो थुप्रै ड्रोनहरू टर्कीबाट मालदिप्स चाहिँ तपाईँको आएको समाचारहरू पनि बाहिर आए। र अपवादमा हाम्रो दुर्भाग्य भनौँ, नेपालीहरूको एउटा दुर्भाग्य, एउटा विडम्बना, हामीले यस्ता अपराधीहरू चाहिँ तपाईँको पाएछौँ यो देशमा, यस्ता अपराधीहरू पाएछौँ जसले भुटानको चाहिँ स्तर पनि मेन्टेन गर्न नसक्ने भयो। र यहाँको यो अपराधी जमातको स्तर यस्तो छ, यस्तो छ कि सधैँभरि यिनीहरूलाई कर्मचारीले चलाउँछ। त्यो राजनीतिक वृत्त, चाहे काङ्ग्रेस आईको पालाको सरकार होस् चाहे बीजेपीको, राजनीतिक वृत्तबाट यिनलाई कहिले पनि उनीहरूले मान्यता दिएनन्। यिनीहरूले अहिले पनि दिइरहेका छैनन्। आफ्ना जति काम गराउनु पर्छ सबै कर्मचारी तन्त्रबाट गराइरहेका छन्, या त रबाट गराइरहेका छन् या त साउथ ब्लकबाट गराइरहेछन्। जस्तो अहिले भर्खरै एउटा मिडियामा ठुलो बहस आइरहेछ कि केपी ओली प्रधानमन्त्री भए बेला संविधान जारी गर्ने बेला जयशङ्करले, इन्डियाको सायद त्यो बेला विदेश सचिव थिए, त्यो बेला जयशङ्करले ओलीलाई धम्काएको भनेर जो मिडियामा व्यापक रूपमा आइरहेछ र निश्चित रूपमा हो, उनले धम्काउने नै त्यसो हो। किन कर्मचारी हुन् यिनीहरू, कर्मचारी हुन्, कोही सुराकी छन्, कोही उसको भात खाएका अपराधीहरू छन्, कोही उसँग सेल्टर लिएर त्यसको तालिम लिएर नेपाली मार्ने हत्याराहरू छन्। उनलाई राजनीतिक हिसाबमा उनीहरू कसरी गनुन् र उनलाई कसरी नहप्काउन्, हैन? आफैले खुवाएको, आफैले पालेको, जस्तो ओली प्रधानमन्त्री के के नै ओली हुँ प्रधानमन्त्री हुँ भन्छन् उनी, हैन? उनलाई पनि भेट्न रकै प्रमुख आएको थियो, सिधै बालुवाटार गएको थियो, हैन? काहीँ कसैसँग चाहिँ समन्वय नगरिकन, न त्यो जानकारी परराष्ट्र मन्त्रालयलाई छ, न त्यो मन्त्री परिषदलाई छ, सिधै एयरपोर्टमा आयो, एयरपोर्टबाट सिधै केपी ओली कहाँ गयो, जो तपाईँ हामीले सबैले सुनेको कुरो हो। यिनलाई चाहिँ व्यवहार गर्ने त्यो कर्मचारी तह, त्यो जासुसी तहले नै सधैँभरि ठेगान लगाइरहेका मान्छेहरूलाई राजनीतिक वृत्तले टेर्ने कुरा पनि भएन र अब यिनीहरूको राजनीतिक वृत्तले टेर्दैन र इन्डियन र अमेरिकन युरोपियनहरूको कर्मचारी तन्त्रबाट चलेका, एनजिओ आइएनजिओबाट चलेका मान्छेहरूलाई चीनले कति सम्मान गरिरहने होइन, उनको निम्ति पनि समस्याको कुरो हो। एक त त्यो स्तरै छैन, यिनीहरूको स्तरै छैन, त्यसमा पनि पाएको निम्ता पनि उनको आदेशमा रद्द गर्ने, भ्रमण नगर्ने यस्ता गधा जस्ता मान्छेहरूलाई, गधाको पनि औकात नभएका मान्छेहरूलाई बारम्बार बोलाएर त्यो अनावश्यक सम्मान किन दिइराख्ने, उनलाई पनि बोझिलो भयो, सायद उनलाई पनि बोझिलो भयो। र उनलाई के विश्वास भयो भन्छ भने फेरि पनि उनको आदेश आयो भने यिनी नआउन पनि सक्छन्, उनका कर्मचारी हुन्। त्यस कारणले अहिले उसले चीनले चाहिँ निमन्त्रणा पठाएन। यो नेपालको एउटा छवि हो। अहिले अन्तर्राष्ट्रिय जगतमा जुन छवि बनिरहेछ, जुन हामी देखिरहेछौँ, मैले भने यो ठुलो दुर्भाग्य हो। यस्ता अपराधीहरू कुनै समयमा हामीले बेहोर्नु पर्ने रहेछ, हामीले बेहोरिरहेका छौँ। नेपाली कुनै कुनै युगमा कुनै समयमा विश्वमा शिर ठाडो भएको नेपाली, एउटा गौरवपूर्ण देश तपाईँको नेपाल, र नेपाली भनेपछि संसार हल्लिन्थ्यो, थर्किन्थ्यो होइन। एउटा चाहिँ जस्तो पुनर्एकीकरणको इतिहासलाई हेर्दा गोर्खाली अहिले पनि नेपाल भनेर नचिन्ने धेरै मान्छेहरू छन् विश्वमा, गोर्खाली भन्छन्, त्यही वीरताको प्रतीक हो त्यो होइन। त्यो शब्द त्यही वीरताको प्रतीक हो। त्यो जाति अथवा त्यो देशलाई आज बिल्कुलै भाडाको टट्टु बनाएका छन् अपराधीहरूले। त्यस कारणले गर्दाखेरि लगभग नेपालको छवि समाप्त भइसकेको छ र एउटा पङ्गु राज्य, लुट, डकैती, चोरी, अपराध, हत्या, हिंसा, कमिसनखोरी, घुसखोरी, बस यिनका दैनिक एजेन्डा यिनै छन् जो हामीले देखिरहेको छौँ नि। कहिल्यै पनि राम्रो एजेन्डामा यिनको बिचमा छलफल भएन, न चाहिँ सरकारी स्तरमा त्यो छलफल भयो, न दलका बिचमा छलफल भयो। यिनको छलफल सधैँ हुन्छ, एकले अर्कालाई आरोप लगाउने, त्यसले खायो, यसले डकैती गर्यो, यसले भ्रष्टाचार गर्यो, यसले भुटानी काण्ड मचायो, यसले बालुवाटार काण्ड मचायो, र सबै त्यस्तैमा छ। यिनीहरू कस्तो सम्झनुहुन्छ भने जस्तो त्यही चौधरी ग्रुपलाई बाँसबारीमा जग्गा फिर्ता लिए, जग्गा 10 बार रोपनी जग्गा फिर्ता लिए अरे, फिर्ता यिनले लिएको होइन, फिर्ता चाहिँ मालपोत कार्यालयले लिएको, मालपोत कार्यालयको निर्णय अनुसार हो फिर्ता भएको, यिनको निर्णय होइन। तर यिनले के गर्दै, त्यत्रो सरकारी जग्गा हडप पनि चाहिँ तपाईँको अपराधीमाथि कारवाही हुन्छ कि हुँदैन? तर यिनले के गरे, जस्तो बाहिर मिडियामा एउटा आएको थियो नि, चौधरी समूह के अरे चाहिँ विनोद चौधरीले पुष्पकमल दाहालको चाहिँ 97 करोड, उनका छोराको 97 करोड रुपियाँ राख्न दिएको, लगानी गरेको, खाइदिएको बाहिर मिडियामा आइरहेको थियो, त्यो पैसा मिलाए छोडिदिए होइन। जग्गा फिर्ता आयो भने तर त्यो खाने अपराधीमाथि कानुनी रूपमा कारवाही हुन्छ कि हुँदैन, यिनलाई थाहा छ कि छैन, यिनको कानुन छ कि छैन, तर उन्मुक्ति दिए। किन? यिनको राजनीति यही हो, यिनी लेनदेनमा छन् होइन। एउटा घटना उठेको हुन्छ अथवा उठाइन्छ होइन, त्यसको आडमा यिनले लेनदेन गर्छन्, सौदाबाजी गर्छन्, मोलमोलाई गर्छन् होइन। एउटाले अर्काका चाहिँ के माग पुरा गर्ने, अर्काले अर्काका के माग पुरा, अहिले पनि देश त्यहाँ घुमिरहेको छ। अब यस्ता निकृष्ट र निचहरूलाई अन्तर्राष्ट्रिय जगत, त्यो पनि चीन जस्तो होइन, एउटा महाशक्तिको स्तरमा आइसकेको देश होइन, संसारले मानेको छ। हिजो त दुईटा महाशक्ति थिए, हामीले इतिहासमा हेर्दाखेरि दुईटा महाशक्ति देख्यौँ, अहिले तिनवटा महाशक्ति भएको अवस्था छ। यो संसारको चाहिँ नयाँ विशेषता हो, अहिलेको विशेषता हो। रुस, चीन र अमेरिका तिनवटा महाशक्तिको अस्तित्व छ दुनियाँमा। त्यो महाशक्तिले यस्ता चाहिँ तपाईँको गधा जस्ताहरू, यस्ता चाहिँ चेसका प्यादा जस्ता मान्छेहरूलाई कति मान्ने, कति सम्मान गर्ने, कति राजनीतिक मान्यता दिए, उनलाई पनि हिंताबोध हुँदो हो होइन। संसार चलाएका छन् बाबा होइन, संसारमा यत्रो प्रभाव छ, यस्तो राम्रो सम्बन्ध छ, अब छिमेकीमा बसेका यिनी प्यादाहरूको चरित्र यस्तो छ। यो हिंताबोधको कारण पनि हुनसक्छ। मलाई अहिले बोआओ सम्मेलनमा चीनले निमन्त्रणा दिएन, यो नेपालको निम्ति त धक्का नै हो होइन, हाम्रो निम्ति, हाम्रो देशको, हाम्रो स्वाभिमानको निम्ति धक्का हो। तर त्यसले यो अपराधी जमातलाई केही पनि खल्दैन होइन, किनभने यिनी इज्जत नभएका मान्छेहरूलाई बेइज्जतीको डर पनि हुँदैन र जससँग चाहिँ तपाईँको सामना गर्नुपर्ने अथवा गलत चिजको सामना गर्नुपर्ने कुनै चिज बाँकी रहन्न, त्यसलाई कुनै प्रकारको भय पनि हुँदैन। यिनी निर्लज्जतापूर्वक बसेका छन्। अब यो चिज हामीले जो पीडा भोगिरहेका छौँ, देखिरहेका छौँ, एसियाका सारा देशहरू जमघट गरेर एउटा विकास निर्माण र लगानीको विषयमा छलफल गरिरहेका छन्, बहस गरिरहेका छन्। अब यस्तो सम्मेलनमा नेपाल चाहिँ वञ्चित छ। र मलाई के लाग्छ भन्छ भने सायद चीनले बोलाउँछ कि बोलाउँदैन, अब बोआओ सम्मेलनमा चीनले फेरि बोलाउँछ कि बोलाउँदैन यो त भन्न सकिँदैन, तर मलाई विश्वास छ तपाईँको यिनै अपराधीहरू रहेसम्म सम्भवतः उसले फेरि नबोलाउन सक्छ, होइन। जस्तो व्यक्ति बोलाउने रुचि त छ उसको देखिन्छ, होइन, जस्तो व्यक्ति बोलाउन सक्यो, पार्टी बोलाउन सक्यो, तर राज्यलाई उसले निम्ता दिएन। भनेपछि उसले प्रष्ट सन्देश, उसको भनाइ हो, सन्देश हो, तिमीहरू कसैका कमारा हौ, कसैको आदेशमा काम गर्ने नोकर चाकर हौ, त्यस कारणले तिमीलाई निम्ता दिनुको कुनै तुक हुँदैन, कुनै अर्थ हुँदैन, त्यस कारणले हाम्रो निम्ता यसपालि आउँदैन। उनकै आदेशमा काम गर्ने भएपछि उनले जे भन्छन् त्यही गर्ने हो, तिमीहरूले निम्ताको किन दुरुपयोग गरिराख्ने? सायद उनले त्यो निष्कर्षमा पुगेर यसपालि दिएनन्। यसलाई हामीले एउटा गम्भीर झट्का र गम्भीर शिक्षाको रूपमा लिनुपर्छ, होइन। एउटा अपराधी फोहोरी सत्ताभित्र पस्यो र हात चाहिँ तपाईँको सत्ताभित्र हाल्यो भने त्यसले देश कसरी बर्बाद पार्छ भन्ने कुराको एउटा नमुना हो यो घटना भन्ने चाहिँ मलाई लाग्छ।